नमस्कार। 80th Independence Day Celebration Committee 2026 जोरथाङको खेल मैदानमा भोलि 5 तारिक अगस्त 2026देखि सुरु हुन लागिरहेको छ र हामी यहाँ सेलिब्रेसन कमिटी उपस्थित भएका छौँ र यहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट आइडिसिसी एसडिएम जोरथाङ, यहाँ हुनुहुन्छ हाम्रो चिफ एडभाइजर पवित्र मानवज्यू, यस्तै प्रकारले हाम्रो जेएफएको प्रेसिडेन्ट हुनुहुन्छ खगेन राईज्यू, यस्तै प्रकारले हाम्रो जेएफएको अरू मेम्बर्सहरू पनि हामी माझ यहाँ उपस्थित हुनुहुन्छ। र सर्वप्रथम हामी एन्टायर आइडिसिसी जोरथाङको तर्फबाट हामी सम्पूर्ण जोरथाङवासी साथै हामी जोरथाङको वरिपरिलाई हामी यहाँबाट निमन्त्रणा दिन चाहन्छौँ। यसपालिको 80औँ स्वतन्त्रता दिवस भव्य, सभ्य अनि सफलता पुर्याउनका हेतु हामी सम्पूर्ण जोरथाङवासी एकजुट भएर मनाउन लागिरहेका छौँ। इन्डिपेन्डेन्स डे एउटा स्वतन्त्रताको दिवसलाई हामीले एउटा जोरथाङलाई युनाइट गराउने, एउटा स्ट्रेन्थन गराउने रूपमा पनि यसलाई मनाउन गइरहेको छौँ। जोरथाङको हरेक सङ्घ संस्था, हरेक अर्गनाइजेसन, हरेक एसोसिएसन्स, स्कुल्सहरूदेखि लिएर सम्पूर्णलाई हामीले समेटेर यसपालिको स्वतन्त्रता दिवसले यही हामी सन्देश दिन चाहन्छौँ कि हामी जोरथाङ एक युनाइट भएर एक हामीले यसलाई स्ट्रेन्थन गर्न चाहन्छौँ। र विशेष हाम्रो कार्यक्रमहरू के कस्तो रहेको छ, यसको विषयमा हाम्रो प्रेसिडेन्ट आइडिसिसी जोरथाङले तपाईँहरूको माझ राख्नुहुनेछ।
नमस्कार, म बिबी राई, एसडिएम जोरथाङ। आज म तपाईँहरूको समक्षमा विशेष 80औँ स्वतन्त्रता दिवस जोरथाङमा हामी मनाउन गइरहेको छौँ। यसबारेमा म तपाईँहरूलाई एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर जोरथाङमा सधैँ झैँ यसपालि पनि 80औँ स्वतन्त्रता दिवस हामी जोरथाङ फुटबल एसोसिएसनको सहकार्यमा गर्न गइरहेको छौँ। यो कार्यक्रमलाई हामी विशेष गरेर भारतवर्षको एउटा हामी असल नागरिक बन्नमा र हामीले भोलिको भाइ बहिनीहरूलाई एउटा असल नागरिक बन्न र हामीले अझै भोलिको बाटो निर्देश, विशेष गरेर यो भोलिको भविष्यलाई हामीले कुन बाटोतिर लैजानुपर्छ भनेर अहिले पनि हामीले सहकार्य गरेर हामी अगाडि जान खोजिरहेको छौँ। र यो विशेष कार्यक्रम हामीले हाम्रो सालघरी जुम निर्वाचन क्षेत्रको माननीय क्षेत्र विधायक महोदय श्री मदन सेन्चुरी सरको नेतृत्वमा हामी गर्न गइरहेको छौँ। र हामीलाई पूर्ण आशा छ कि यो कार्यक्रम अवश्य पनि असल हुनेछ। यहाँका प्रत्येक नागरिकहरू, सङ्घ संस्थाहरू, फुटबल एसोसिएसनका साथीहरू मात्र नभएर पोलिटिकल पार्टीका साथीहरूको पनि यस कार्यक्रममा अति नै उहाँको सहकार्य रहनेछ। र अहिले हामीले विभिन्न तरिकाले हामीले निमन्त्रणा पत्रहरू तपाईँहरूलाई पठाए तापनि अहिलेको जमानाको आधारमा हामी तपाईँहरूलाई यस आजको प्रेस रिलिज मार्फत पनि हामी तपाईँहरूलाई भोलि विशेष गरेर इनोग्रेसन हुन गइरहेको छ। यसमा विभिन्न ठाउँका खेलाडीहरूको भोलि प्रदर्शन रहनेछ। विशेष गरेर यो इन्टर स्कुल फुटबल टुर्नामेन्ट भइरहेको छ भन्नाले अझै हामी दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङदेखि लिएर यता सिक्किमको स्कुलहरूले पनि पार्टिसिपेट गर्न गइरहेको छ। र यसले एउटा अति राम्रो सन्देश दिन खोजिरहेको छौँ। र यसमा तपाईँहरूको भागीदारी होस्, तपाईँहरूले पनि यस खेललाई मनोरञ्जन लिइदिनुहुन्छ होला भन्ने विशेष आशा राख्दै म तपाईँहरूलाई पुनः हार्दिक भोलिको निम्ति निमन्त्रणा गर्न चाहन्छु। र साथै भोलि इनोग्रेसन भइसकेपछि 6, 7, 8, 9 अनि 11, 12, 13 र 15मा फाइनल यो खेला हुनेछ। र सबैलाई म पुनः निवेदन गर्न चाहन्छु कि सबैजना आउनुहोस् र यस खेललाई मनोरञ्जन लिइदिने हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
र अब भने हाम्रो चिफको कोअर्डिनेटर IDCC 2026 Shri पवित्रज्यूकोबाट हामी जोरथाङले आयोजना गरिएको IDCC committee in collaboration with JFA ले अर्गनाइज गरेको यो फुटबल साथै अन्य कार्यक्रमहरू विषयमा उहाँले विवरण दिनुहुनेछ।
नमस्कार। 80औँ स्वतन्त्रता दिवस मनाउनको निम्ति भनेर जोरथाङले कम्मर कसेको छ र क्षेत्र विधायक श्री मदन छिन्चुरीज्यूको नेतृत्वमा, अगुवाईमा र हाम्रो महकुमा अधिकारी एसडिएम साहब एज अ अध्यक्ष श्री बीबी राईज्यू, उहाँको अगुवाईमा र यहाँ एसआइसिबीका कुसुम प्रधानज्यू, उहाँ महासचिव हुनुहुन्छ र एसआइआरडीका डाइरेक्टर साहब श्री विशाल मुखियाजी हुनुहुन्छ, उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ र उहाँहरूको अगुवाईमा यसपालिको स्वतन्त्रता दिवस जोरथाङले भव्य, सभ्य र उत्कृष्ट मनाउन भनेर जमर्को कसेको छ। र त्यो जमर्कोको पछाडि एउटै उद्देश्य छ कि 15 अगस्तको माध्यमबाट, स्वतन्त्रता दिवसको माध्यमबाट जोरथाङमा भएका नानीहरूले राष्ट्रियता भनेको के हो त्यो बुझ्न पाउनुपर्छ। जोरथाङमा भएका विद्यार्थी नानीहरूले रमाउन पाउनुपर्छ, नाच्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ, परेड सिक्न पाउनुपर्छ भन्ने उद्देश्य यसपालिको समितिले राखेको छ। र माननीय विधायकको अगुवाईमा हुन गइरहेको यो स्वतन्त्रता दिवस समारोह भव्य त पक्का नै हुन्छ र यसमा सबैभन्दा बेसी सहयोग र सहभागिता यो भव्यता दिनमा जोरथाङवासीको सधैँ रहेको छ र यसपालि पनि रहनेछ। जोरथाङका युवाहरूको, जोरथाङका नारीहरूको, जोरथाङका व्यापारी वर्गको, जोरथाङका सबै तब्काका नागरिकहरूको सहयोग हामीले पाएका छौँ। जोरथाङका विभिन्न समाजहरू, जातीय समाजहरू, गाउँले समाजहरू सबैले उदार हृदय गरेर यो समितिलाई सहयोग पुर्याइरहेका छन् र स्कुल स्कुल्सबाट पनि नाचगानको पनि व्यवस्था मिलाइरहेको छ र कल्चर कमिटीहरू, विभिन्न कमिटीहरूले आफ्नो काम पनि गरिरहेको छ र अन्तिम चरणमा हामी आइपुगेका छौँ। र भोलि 5 अगस्त 2026को दिन यो जुन चाहिँ Inter School Open Football Tournament हुन गइरहेको छ, त्यसको विधिवत रूपमा उद्घाटन समारोहको आयोजना हुन गइरहेको छ। र जुन उद्घाटन समारोहमा सिक्किम सरकारका माननीय मन्त्री अथवा छुच्चेनका माननीय विधायक श्री पूरन गुरुङज्यूको मुख्य अतिथित्वमा यहाँ हुन गइरहेको छ। र हामी समितिको तर्फबाट यो जानकारी दिन चाहन्छौँ कि तपाईँहरूलाई भोलिको कार्यक्रम, उद्घाटन कार्यक्रम चाहिँ डबल म्याचबाट सुरु गरिएको छ र भोलि दुईटा म्याच हुन गइरहेको छ। र यो सिनियर सेकेन्डरी स्कुल्सको मात्रै नानीहरूको टुर्नामेन्ट हो, जहाँ चाहिँ नानीहरूले आफ्नो प्रतिभा देखाउन पाउन् भन्ने उद्देश्य यो समितिले राखेको छ। र यो उद्देश्य राख्दै गर्दा हामीले 1 बजीदेखि नै म्याच राखेका छौँ। त्यसको पछाडि पनि अर्को अर्थ छ, म बुझाउन चाहन्छु। म पनि एउटा खेलाडी भएको कारणले गर्दा हामी जहिले पनि स्कुल खेल्न बाहिर जान्छौँ, हामीले लापुर घाममा खेल्ने गर्नुपर्छ उँधो गएर। तर हाम्रो यहाँ बानी नभएको कारणले गर्दा, हामी जाडो जग्गामा खेलेको कारणले गर्दा जहिले पनि हामी तल गएर फेलियर हुन्छौँ। त्यो किनभने त्यहाँको इन्भाइरोमेन्टले गर्दा, त्यहाँको गर्मीले गर्दा हामी खेल्न सक्दैनौँ। तर हाम्रो उद्देश्य यहाँ के रहेको छ, हामीले किन डबल म्याच गरेको? हामीले कम्ती टिम राखेर सिङ्गल म्याच गर्दा पनि हामीलाई सुविधा हुने थियो, तर डबल म्याच गरेको कारण चाहिँ नानीहरूले घाममा खेल्ने पनि प्र्याक्टिस गर्नुपर्छ, घाममा खेल्नु पनि उहाँहरूकोमा प्र्याक्टिस हुनुपर्छ, सो that भोलि पर्सि उनीहरू बाहिर गएर खेल्दाखेरि उहाँहरूलाई आदत भइरहेको होस् भन्ने उद्देश्य पनि काहीँ न काहीँ यो समितिले राखेको छ। र अभिभावकहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूको छोराहरूलाई जुन चाहिँ लाते भकुन्डो प्रतियोगिता छ, यो पूर्ण रूपले इन्टर स्कुलको छ र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकबाट टिमहरू आउँदैछन् स्कुल्सहरूबाट र क्लास 12को सम्मको नानीहरूको लागि मात्रै सहभागिता छ यहाँनिर। र त्यसरी नै सिक्किमको पनि सिनियर सेकेन्डरी स्कुलको मात्रै छ। र यसमा सम्माननीय मुख्यमन्त्रीज्यूको पनि आशीर्वाद रहेको छ, पीएस तामाङज्यूको। उहाँले पनि यो टुर्नामेन्टलाई साह्रै बेसी रुचाउनु भएको छ र उहाँले पनि यस्तो कार्यक्रम चाहिँ अघि बढाउनुपर्छ तपाईँहरूले भनेर हामीलाई उत्साहपूर्वक उहाँले कमेन्ट्सहरू पनि दिनुभएको छ। त्यसको लागि हामी समितिको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँनिर जुन कार्यक्रमहरू हामी गर्दैछौँ, भोलिदेखि सुचारू रूपले हामी कार्यक्रम गर्छौँ, भव्य गर्छौँ, सभ्य गर्छौँ, उत्कृष्ट गर्छौँ र सफलतासँग गर्छौँ। र यसमा सबैले सहयोग पुर्याइरहेका छन्, सबैले योगदान दिइरहेका छन्। प्रेस मिडियाको साथीभाइहरूले, हाम्रो गाउँका भाइहरूले, बहिनीहरूले दिइरहेको छ, सबै सबैको तर्फबाट सहयोग भइरहेको छ। हामी समिति खुसी छौँ र उत्साहसँग अघि बढिरहेका छौँ र तयारीको अन्तिम चरणमा छ र हामीले फिक्चरहरू पनि तयार गरेका छौँ। र भोलिको म्याचको विषयमा म तपाईँहरूलाई भनिदिन्छु। भोलि 1 बजेदेखि हुन गइरहेको म्याच छ उद्घाटन समारोहमा, Doctor Graham's Homes Kalimpong versus Government Senior Secondary School Jorethang. यो भोलि 1 बजेदेखि सुरु हुने म्याचको तपाईँलाई विषयमा दिँदैछु। भोलिको match, first match Doctor Graham's Homes Kalimpong versus Government Senior Secondary School Jorethang छ। त्यसरी नै सेकेन्ड म्याच तपाईँहरूको ठिक 3 बजेदेखि सुरु हुनेछ, Government Senior Secondary School Malli versus Saint Augustine कालिम्पोङको माझमा हुन गइरहेको छ। र यसरी हामीले यस पहाडको बङ्गाल साइडको नानीहरूलाई पनि यसरी मौका दिएर, हाम्रो नानीहरूलाई मौका दिएर उहाँहरूको बिचमा फ्रेन्डसिप पनि बढोस्, उहाँहरूको बिचमा चिनाजाना बढोस्, सौहार्द एउटा वातावरण बनियोस् भन्ने सोच पनि यो समितिले राखेको छ। र त्यसले गर्दाखेरि हामी समितिको तर्फबाट जम्मै जम्मै खेलप्रेमीहरूलाई, अभिभावकहरूलाई, व्यापारी दाजुभाइहरूलाई, हामी विद्यार्थी नानीहरूलाई, जति पनि आदरणीय नागरिकहरू हुनुहुन्छ, तपाईँहरूलाई भोलिको उद्घाटन समारोहमा आफ्नो उपस्थिति दिएर, गरिमामय उपस्थिति दिएर भोलिको उद्घाटन समारोहलाई भव्य, सभ्य र उत्कृष्ट बनाइदिनुहोस् भनेर म Independence Day Celebration Committee 2026 र माननीय विधायक जुम सालघारी श्री मदन छिन्चुरीज्यूको तर्फबाट सबै सबैलाई निम्तो पनि दिन चाहन्छु, निवेदन पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।